आदरणीय दर्शकवृन्द नमस्कार, रातोपाटी अनलाइनमा यहाँहरूलाई स्वागत छ। हामी निर्वाचनको रिपोर्टिङको क्रममा यतिखेर बाराको क्षेत्र नम्बर 4 मा छौँ र अहिले हामीसँग बाराको क्षेत्र नम्बर 4 मा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवार रहबर अन्सारी हुनुहुन्छ। स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार हजुर, धन्यवाद।
कस्तो चलिरहेछ तपाईँको प्रचार प्रसार अभियान?
राम्रै चलिरहेछ। अब ठुलो क्षेत्र छ, अमलेखगञ्जदेखि लिएर भारतको सीमासम्म फैलिएको क्षेत्रमा अब सक्दो हामीले सकेसम्म जनतासँग पुग्ने, आफ्नो विचार राख्ने, प्रचार गर्ने काम भइरहेछ।
तपाईँ आफूलाई चाहिँ अलि धेरै लोकप्रिय छु भन्ने लाग्छ कि जस्तो लाग्यो हामीलाई? पहिला तपाईँ पर्सामाबाट प्रदेश सभामा जानुभयो, अहिले फेरि बारा 4 मा आउनुभयो, जहाँ गए पनि जित्छु भन्ने आत्मविश्वासले यहाँ आउनुभयो कि के कारणले यहाँ आउनुभयो?
होइन, आफैलाई लोकप्रिय त कहिले पनि लाग्न सक्दैन व्यक्ति, होइन। आफूलाई आफू प्रिय लाग्न चाहिँ सक्छ, होइन। लोकलाई प्रिय लागेपछि मात्र लोकप्रिय हुने हो, त्यसैले त्यो विषय होइन। जहाँ गएपछि जहाँ गए पनि जित्छु भन्दा पनि जहाँ गए पनि मेरो काम गर्ने टेन्डेन्सी र मेरो विचार चाहिँ त्यही रहन्छ, होइन। त्यो हिसाबले यो देशको कुनै कुनामा नेपाली जनताको सेवा गर्न पाइयो भने गरिन्छ भन्ने
Extreme Energy Drink.
दृढ विश्वासका साथ अगाडि बढिएको छ।
तपाईँ निर्वाचन क्षेत्र मात्रै परिवर्तन गर्नुहुन्न कि पार्टी पनि परिवर्तन गर्नुहुन्छ फेरि भन्ने आरोप रहेछ?
होइन, अब यो आरोप प्रत्यारोप लाग्ने कुरा छँदैछ, होइन। अब पार्टी मैले कुन पार्टी परिवर्तन गरेँ भन्दाखेरि जुन पार्टी नै रहेन, म जुन पार्टीमा थिएँ, म एकछिनको लागि मैले भन्दाखेरि अचानक नागरिकबाट अनागरिक बनिन्छ नि, त्यस्तै भइरहेछ। जुन पार्टी चिन्हबाट म चुनाव लडेँ, जुन पार्टीमा थिएँ, अचानक त्यो पार्टीको छाना नै उड्यो। त्यो उडेपछि कुनै न कुनै छाना मुनि गएर त बस्नु पऱ्यो भन्ने हिसाबले अब यो पार्टीमा आएर अब अलिकति समान विचारका व्यक्तिहरू जसले चाहिँ यो देशलाई अलिकति नयाँ किसिमको राजनीतिक संस्कार बदलिँदै, होइन, आफूबाटै शुद्धिकरणको सुरुवात गर्नुपर्छ भन्दै लागेका व्यक्तिहरू एउटै प्लेटफर्ममा आउँदाखेरि मैले यही प्लेटफर्मबाट राजनीति आफ्नो अगाडि बढाएको।
तपाईँलाई चाहिँ यो क्षेत्रमा को राष्ट्रिय स्वतन्त्र पार्टीको अलि बढी दावेदार अर्को व्यक्ति हुनुहुन्थ्यो, उहाँको टिकट खोज्नुभयो भन्ने आरोप पनि रहेछ नि त फेरि।
मैले कसैको टिकट खोजेको छैन। राष्ट्रिय स्वतन्त्र पार्टीले उम्मेदवार चयन गर्ने विषयमा चाहिँ उम्मेदवारका बहुपक्षीय कुराहरू आकलन गरेर को उम्मेदवारको के क्षमता छन्, के विकनेसहरू छन् भन्ने कुरा आकलन गरेर सबैभन्दा पार्टीलाई चाहिँ उचित क्षेत्रमा उचित उम्मेदवार जो लाग्यो उसलाई टिकट दिएको जस्तो मलाई लाग्छ। अब हरेक पार्टीमै टिकटका आकाङ्क्षी अनेक हुन्छन्, धेरै हुन्छन्, तर टिकट एकजनाले पाउँछन्, बाँकी सबैलाई लाग्न सक्छ खोसियो भनेर। त्यसलाई खोसिएको भनेर नबुझौँ, होइन। त्यो कुरा चाहिँ उहाँहरूलाई पार्टीले चाहिँ एकजना व्यक्तिलाई उचित भन्ठानेर टिकट दिएको भन्ने।
ठिक छ, अब तपाईँलाई भोट दिनुपर्ने कारण र यो क्षेत्रमा जित्ने आधार बताइदिनुहोस्।
यस्तो भोट दिनुपर्ने कारण भन्दै गर्दाखेरि विभिन्न पार्टीबाट विभिन्न उम्मेदवारहरू आएका छन्, सबैले आफ्ना एजेन्डा राख्ने नै हुन्, सबैले म यो गर्छु र म यसरी हेर्न चाहन्छु भन्छन्। मलाई दिनुपर्ने कारण के छ भन्दाखेरि अहिले हामीले यो नेपालमा मैले के भन्छु भन्दाखेरि सबैभन्दा एउटा राजनीतिज्ञलाई सबैभन्दा सहज हुने काम भनेको चाहिँ आफ्नो ग्यारेन्टी लिनु हो। तर नेपालमा राजनीतिज्ञहरूले के गर्यो भन्दाखेरि आफ्नो ग्यारेन्टी लिएनन्, अरूको ग्यारेन्टी लिन थाले। मलाई के लाग्छ भने म कमसेकम आफ्नो राजनीतिक इमान र चरित्रको ग्यारेन्टी लिएर जनतामाझ भिजेर अहिलेसम्म काम राजनीतिमा लागेदेखि जनतासँग भिजेर काम गरेको छ। र त्यति मात्र होइन, काम गरेको नाममा अहिले कस्तो छ भन्दाखेरि मान्छेले सुतेको उठेको समय पनि म फुल टाइमर राजनीतिज्ञ हो भनेर आफ्नो चाहिँ रेकर्डमा चढाउने गरेका छन्। मैले चाहिँ आफूले काम गरेको समयलाई चाहिँ म फुल टाइमर राजनीतिज्ञ हो भनेर भनेको छु। त्यसैले यो क्षेत्रको बारेमा मैले मधेसमै काम गर्दै गर्दाखेरि मोटामोटी यहाँको डेमोग्राफिक्स पनि बुझेको छु, होइन, यहाँको सामाजिक अवस्था पनि बुझेको छु, यहाँ हुने विभेद पनि बुझेको छु र म आफै पनि नीति मेरो विषय भएको हुनाले यो क्षेत्र र मेरो विषयलाई जोडेर मैले केही न केही निकास दिन सक्छु कि मेरो पनि कुनै किसिमको योगदान हुनसक्छ कि भनेर यो चुनाव लड्दैछु। त्यसैले मलाई लाग्छ कि जनताले चाहिँ नवीनता खोजेको छ, जनताले त्यही पुराना भाषणहरू र त्यसैमा सीमित एजेन्डा भन्दा पनि केही गर्न सक्ने व्यक्तिहरूलाई यसपालि अगाडि बढाउन खोजेको हुनाले म आफूलाई त्यहाँ प्रस्तुत गर्न चाहन्छु।
राष्ट्रिय स्तरमा त तपाईँको पार्टीले प्रतिज्ञा पत्र, करार पत्र के के ल्याइराखेकै छ। यहाँ यो क्षेत्रको चाहिँ वास्तविक समस्या के रहेछ, तपाईँको मुद्दा चाहिँ के हुन्छ स्थानीय तहमा?
मैले अहिले देख्दाखेरि हेर्नुहोस्, अब सामान्य रूपमा भन्दाखेरि जसलाई पनि तपाईँले सोध्नुभयो भने तपाईँको एजेन्डा के भनेर शिक्षा, स्वास्थ्य, रोजगार, कृषि भन्छन्, होइन। मैले यसपालि चाहिँ त्यो भन्नुभन्दा पनि यो विगत 36 वर्षमा विभिन्न क्यान्डिडेटहरूले यो भनेकै छन्।
र मैले यो क्षेत्र घुम्दै गर्दाखेरि 12-4 नम्बर क्षेत्र जति विकट नहुनुपर्ने हो र तपाईँहरूले सोच्नु भएको भन्दा अति नै विकट क्षेत्रको रूपमा मैले देखेको पाएको छु। अहिले पनि यस्ता गाउँहरू छन् जहाँ एउटा पक्की घर पनि छैन, यस्ता ठाउँहरू छन् जहाँ घर छन्, बाटोमै नाला बगिरहेका छन्। यो भन्दै गर्दाखेरि मैले पूर्वाधार विकासमा स्थानीय तहले गर्नुपर्ने काम गर्छु भनेर भन्न खोजेको होइन कि, तर नीतिगत रूपमै यी समस्याहरूको समाधान दिनको लागि म 12-4 नम्बरको प्रतिनिधित्व गर्दै गर्दाखेरि उचित समयमा उचित आवाज उठाउँदै उचित वकालत गरेर 12-4को लागि मेरो राम्रो योगदान हुनसक्छ जस्तो मलाई लाग्छ।
हस्, तपाईँलाई जितको शुभकामना छ।
हस्, धन्यवाद हजुर।